दर्शकवृन्द, कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटना वर्ष दिन पुग्न लाग्यो। अपराधी अथवा भनौँ बलात्कारी पत्ता लाग्नु त कता हो कता, उल्टै छोरीको पीडाले बाबु नै मानसिक रूपमा विक्षिप्त बने, परिवार नै सङ्कटमा पर्यो। अब त सोच्न पनि छोडिसके होला मैले न्याय पाउँछु भनेर अथवा निर्मलाले न्याय पाउलिन् भनेर। थुप्रै आन्दोलन उठे अनि आफै सेलाए, समय र परिस्थितिसँग सबै गल्दै गए। यस्तै एउटा पछिल्लो घटना पाँचथरमा भएको छ। पश्चिममा निर्मला पन्त जस्तै पूर्वमा यतिखेर शितल योङहाङको घाँटी रेटेर बेभत्स तरिकाले हत्या भएको हो। यो घर, यो घरभित्र रहेको यो खाँबो जहाँ कथित प्रेमी भन्नेले छुरी चलाउँछन् र उनका साथीले यही खाँबोमा शीतललाई अठ्याएर राख्छन् अनि घाँटी रेटिन्छ र मारेर छोडिन्छ। तर शीतल घाँटी रेटिएकै अवस्थामा भए पनि घरतिर केही तलसम्म जान्छन्, अलिक तल उनको लास मेटिन्छ। अनि घटना भएको आज छैटौँ दिनमा आइपुग्दाखेरि एकजनालाई 24 घण्टा नबित्दै समातेको प्रहरीले मुख्य आरोपी पदम तामाङ भन्नेलाई पक्राउ गर्न सकेको छैन। हत्यामा सघाउने अर्का भगीरथ बास्तोलाले बलात्कारको लागि हामीहरूले प्रयास गर्यौं, उनले अस्वीकार गरेपछि हत्या गर्यौं भनेर बताएको पनि प्रहरीले योभन्दा अगाडि जानकारी दिएको छ। यसको मतलब बलात्कारको लागि उनीहरूले प्रयास गरे, शीतलले अवरोध गर्दाखेरि हत्या गरे। अर्को यो घटनाको अनौठो पक्ष के छ भने 4 दिन अगाडिदेखि कथित प्रेमी भनिने पदम तामाङ र उनका साथी भगीरथ बास्तोला आफ्नो गाउँबाट शीतलको गाउँमा गएका थिए। 4 दिनसम्म मुखमा मास्क लगाएर यताउता गरिरहे, शीतल पढ्ने यही विद्यालयको वरिपरि घुमिरहे। त्यसदेखि पछाडि शीतललाई पनि भेटे अनि शीतलसँग भएको सिम कार्ड उनका कथित प्रेमी पदम तामाङले लिए। शीतलले प्रयोग गर्ने सिम कार्ड समेत उनीले लिइसके पछाडि अन्तत शीतलको घाँटी समेत छिनाइदिए। उनीहरू 4 दिन अगाडिदेखि नै पाँचथरको फाल्गुनन्द गाउँपालिकाबाटै शीतलको हत्या गर्ने योजना बनेर त्यहाँसम्म गएको प्रहरीलाई पक्राउ परेका बास्तोलाले बताएका छन्। मैले घरैबाट छुरी बोकेको हुँ, हामी 4 दिनसम्म पनि त्यो ठाउँमा मुखमा मास्क लगाएर यताउता गरिरह्यौँ, कोही पनि गाउँलेले हामीलाई सोधी खोजी पनि गरेनन्। हामीले 2-4 दिन त्यस ठाउँमा बिताएपछि अन्तिममा शीतलको घाँटी रेटेकै हो भनेर निर्धक्कसँगले एकजना पक्राउ परेका व्यक्तिले भनिरहँदाखेरि अर्का मुख्य आरोपी चाहिँ प्रहरीले अहिलेसम्म पक्राउ गर्न सकेको छैन। विपन्न अनि सोझो शीतलको परिवारले लाससँग राजनीति गर्न कसैलाई पनि दिएन। प्रहरीको अनुसन्धान प्रक्रियालाई सघाउ पुर्यायो। पोस्टमार्टम पश्चात सरक्क लास बुझेर लगेर आफ्नी छोरीको दाहसंस्कार गर्यो। तर के प्रहरी प्रशासन र राज्यलाई शीतलको परिवारले जसरी सघाएको छ त्यसरी नै प्रहरी प्रशासन र राज्यले शीतललाई हत्या गर्ने मुख्य अभियुक्तलाई पक्राउ गर्न तदारुकता देखाउनु पर्दैन? यदि शीतलको परिवारले अटेर गरेको थियो भने अहिलेसम्म पनि लास नउठ्ने स्थिति बन्थ्यो होला, निकै ठुलो सुरक्षा चुनौती थपिएर जान्थ्यो होला। तर त्यो अवस्था त सृजना भएन नि। तसर्थ शीतलको आत्माको शान्तिको कामना गर्दै प्रहरी प्रशासनले यतिखेर सबैभन्दा पहिला फरार भएका अभियुक्त जसका साथी 24 घण्टा नबित्दै पक्राउ परेका छन् ऊबाट यति बेरसम्ममा थुप्रै सूचनाहरू प्राप्त गरिसकेको छ। नेपाल प्रहरीले पक्कै पनि तदारुकता देखायो भने केही घण्टाभित्रै पक्राउ गर्नुपर्ने हो। 4 महिना अगाडि मात्रै वैदेशिक रोजगारीमा गएका शीतलका बुबाले यतिखेर दैनिक सयौं पटक घरमा फोन गरेर छोरीको हत्यारा पक्राउ पर्यो भन्दै सोधिरहन्छन्। आमाले खाना खान छोडेकी छिन्, भन्छन् मेरी छोरी पनि त निर्मला पन्त जस्तै हो नि।
भात त एक मुठी खानु पाउँछ, मेरो छोरीले त एक गेडा चामलको भात भनेको मुखमा लाउनु पाउँदैन। हावा बतास भएर यतिखेर कति रुँदै कराउँदै हिँड्दैछ होला।
बुढी भएकी बोजू, सानै भाइ अनि गाउँ छरछिमेक सबै त्रासमा छ।
के गर्नु?
शीतलसँगै पढ्ने विद्यार्थीहरू त्यो हत्यारा आएर फेरि हामीलाई पनि त्यस्तै गर्ने हो कि भनेर डराउँछन्। विद्यालयका शिक्षिकाहरूको आँखाको आँसु रोकिएको छैन। सदरमुकामभन्दा केही टाढा छन् जहाँनिर प्रहरी प्रशासनलाई सहजै दबाब दिएर आन्दोलन गर्न सक्ने अवस्थामा छैनन्। तर उनीहरूले राज्य, प्रहरी र प्रशासनमाथि सुरुवाती चरणमै विश्वास नगरेका थिए भने पक्कै पनि शीतल योङहाङको लासमाथि पनि थुप्रै राजनीति हुन सक्थ्यो होला। यसतर्फ प्रहरी जिम्मेवार भएर लागि पर्नै पर्छ। कानुनको भाषामा भनिन्छ नि, ढिलो न्याय पाउनु भनेको न्याय नपाउनु सरह हो। त्यसैले सकेसम्म छिटो शीतल योङहाङका हत्यारालाई पक्राउ गरेर प्रहरीले सार्वजनिक गर्नै पर्छ र मात्रै शीतल योङहाङका परिवारले राज्य र नेपाल प्रहरीमाथि गरेको विश्वास, घाँटी छिनिएकी छोरीको लास सहजै रूपमा बुझेर लगेर चितामा डढाउने ती परिवारको राज्य र प्रहरीमाथिको विश्वास अनि मात्र पूर्ण हुनेछ। तसर्थ सकेसम्म छिटो शीतल योङहाङका हत्यारा पक्राउ परुन् र शीतल योङहाङसँगै सिङ्गो गाउँ, परिवार, समाज र सिङ्गो नेपाली चेलीहरूले न्याय पाउन्, यही कामना छ।
ऊ चाहिँ क्लास 9देखि बोलेको है शीतल चाहिँ। उसको साथी त्यो तारा कटुवाल भन्ने उसको साथी थियो, अनि त्यो साथीले कन्ट्याक्ट गरिदिएको रहेछ। त्यो तारा कटुवालको चाहिँ मावला पात्ले भन्ज्याङको रहेछ।
फाल्गुनन्द। ए
अनि त्यहीँदेखि कन्ट्याक्ट गराइदिएको रहेछ। अनि त्यसपछि तिनीहरू लगातार बोल्दै बोल्दै गए। अनि एक महिना चाहिँ ब्रेकअप भएको थिए। फेरि त्यसपछि बोल्दै गएर त्यो कक्षा 9 पनि पार गरिसकेर 10 क्लासमा टेक्दाखेरि यिनीहरू 10 क्लासमा टेक्दाखेरि त्यहाँदेखि भेट्नु भनेर सल्लाह गरे कि खै के गरे त्यो त मलाई थाहा भएन। अनि भेट्नु भनेर सल्लाह गरेपछि उनीहरू भेट्ने प्लान बनाएछन्। अनि त्यहाँदेखि भेटेछन् पनि। 24 गते यहाँदेखि घरबाट हिँडेको रहेछ यो पदमको परिवारबाट बुझ्दाखेरि, केटाको परिवारसँग बुझ्दाखेरि। अनि त्यहाँदेखि यता 24 अब 25 गते कति गते भेट भयो होला होइन,
24 गते नै त्यहाँबाट आयो भनेपछि 25 गतेतिर यिनीहरू आइपुगे त्यहाँ।
आइपुग्यो होला। अनि त्यसपछि भेट भएपछि यिनीहरूले लगातार फोन साटेछन्, फोन साटेर सिम पनि साटेछन्।
ए
अनि त्यहाँ त्यस सिम साटेपछि अनि अब सिम साटेपछि फोन त उता लगेपछि त काकीले अब अर्कै फोन देख्नु भएर कराउनु भयो होला नि।
ए आमाले
अनि कराउनु भएपछि अनि त्यसपछि अनि गाली गर्नुभयो। अनि गाली गरेपछि 2-4 दिन लगातार 3 दिन जति बेलुकी बेलुकी यतामाथि भेट्नु आउँथ्यो अरे पञ्चमी। अनि पञ्चमी भेट्न आउँदाखेरि
कहाँ बसेछन् यिनीहरू उतापट्टि जाँदाखेरि चाहिँ?
उतापट्टि यो केटाहरू चाहिँ प्रायः स्कुलमा घुम्थ्यो अरे क्या, त्यो दिउँसो चाहिँ स्कुलमा घुम्थ्यो अरे। हाम्रो भाइले पनि भन्थ्यो त्यो दुईजना केटाहरू स्कुलमा घुमिरहेको थिए भनेर भन्थ्यो। अनि अब सिम साटेछन्। अनि सिम साटेपछि अब 2 दिन चाहिँ मजाले बोलेछन्, अब के के कुराहरू सेयर पनि गरे होला। अनि लास्ट दिन त्यो अब त्यो दिन म टमाटर गोडेर तल खेतदेखि आउँदै थिएँ। आउँदाखेरि ऊ चाहिँ भाइहरू चाहिँ छिटो छिटो आउँदै थिए, अनि ऊ चाहिँ अलिक ढिलो आउँदै थियो। अनि त्यसो मैले किन ढिलो आएको भनेर सोद्धाखेरि पदम भनेर यो पहिल्यैदेखि मलाई यो केटाको नाम चाहिँ चिनाएको थियो है। अनि मसँग पनि बोल्थ्यो यो बोल्नु चाहिँ, तर मेरो फोनमा चाहिँ बोल्ने थिएन, उसकै फोनबाट दिदी भनेर भन्थ्यो मलाई।
ए ए
अनि म पनि भाइ भनेर बोल्थेँ। म त राम्रो मान्छे ठानेको थिएँ नि, अनि त्यति मजाले बोल्नेलाई।
हजुर।
अनि त्यसपछि अनि मैले त्यसरी किन ढिलो हिँडेको त भन्दाखेरि अनि उसले फोन मेरो पदमले लगेको छ, अनि अब मम्मीले पनि कराएको कराइ गर्नुहुन्छ, चेन्ज गर्नुपर्ने भनेर भन्यो। अनि त्यसपछि अनि उसँग फोन त थियो, त्यो केटाको फोन थियो है।
ए
अनि केटाको फोन पनि स्विच अफ थियो। अनि त्यसपछि मेरो फोन थियो, अनि मेरो फोनबाट एसएमएस गरिदिएन भनेर भन्यो शीतलले। अनि मैले एसएमएस गरिदिएँ भन्दा पनि ऊ आफै बोल्यो, मैले बोलिनँ।
त्यो केटालाई मेरो फोन चेन्ज गरौँ भनेर।
अनि फोन चेन्ज गर्नु भनेर उनीहरू बोले, अनि म बोलिनँ। अनि त्यसपछि फेरि भरैतिर भन्दा पनि म अलिक मास्तिर पुग्दाखेरि मैले मेरै नाम दिएँ, म मनिषा हो, त्यो फोन जसरी भए पनि ल्याइदिनुहुन्छ अरे स्कुलसम्म, म बुनुको मम्मीले गाली गर्नुहुन्छ भनेर मैले त्यस्तो भनेँ। अनि त्यस्तो भन्दाखेरि स्कुलमा आउनु भनेर मलाई भन्यो होइन यो केटाहरूले। अनि त्यसो भन्दाखेरि म अनि मेरो यो होइन अर्को साथी थियो। अनि त्यसपछि त्यहाँ स्कुल हाम्रो +2 बनिँदैछ, अनि तिनीहरू दाजुहरू निकै थिए, अनि सबै भेला भएर बसिरहेको थियो। अनि त्यहाँदेखि आएनन् क्या तिनीहरू, एसएमएस पठाए, फोन गर्दा पनि आएनन्, अमरपुर छौँ भने। अनि त्यसो भए म गएको, बहिनी रिसायो भने म जान्दिनँ भने फेरि भरे बहिनीलाई एसएमएस गरेछन् क्या तल गएपछि।
ए
अनि जसरी भए पनि आउनु पर्यो भनेर भनेछ। अनि बहिनीले यस्तो पनि भन्दै थियो, तँ आइस् भने मात्र फोन दिन्छु, नत्र फोन दिँदिनँ, साथीहरू अरू साथीहरू आयो भने फोन दिँदिनँ भनेर भनेको थियो अरे।
भनेर भनेको छ पनि भन्दै थियो।
त्यति थियो। अनि
अनि फोन लिनको लागि गएको थियो क्यार ऊ।
फोन लिनको लागि त्यस्तै 5 बजीतिर हिँडेको थियो होला त्यो, सायद म 5 बजीतिर स्कुलमै थिएँ। अनि 5 बजीतिर हिँडेको थियो, तिनीहरू त्यहीँ स्कुलमा थियो कि थिएन चाहिँ, म मात्र हुँदा चाहिँ सायद निस्किन्थेँ होला।
ए ए
म मात्र हुँदा चाहिँ सायद मौसमको बुढी, म मात्र हुँदा चाहिँ सायद निस्किन्थेँ होला, तर हामी निकै थियौँ अनि निस्केन नि, तिनीहरू त्यहीँ थिए। तिनी चाहिँ। अनि
अनि स्कुलभन्दा कति टाढा हो त्यो बहिनीलाई त्यसरी हत्या गरेको ठाउँ चाहिँ?
स्कुलभन्दा त्यस्तै 3 मिनट कि 3 मिनट होला, 3 मिनट कि 4 मिनट, 4 मिनट।
स्कुलबाट 3 मिनटकै बाटोमा है?
त्यहाँ तलतिर खाली घर छ क्या, त्यो खाली घरमा चाहिँ अनि ल्याएर मारेर अनि त्यहाँदेखि अब लग्यो होला नि, लगेर तल लगेर फेरि रोडदेखि मुनितिर फ्यालिदिइराखेको थिएँ।
ए ए
त्यस्तो गरिराखेको थियो। दुर्गा सरले थाहा पाउनुभयो, अनि थाहा पाएपछि हामीलाई कल गर्नुभयो। अनि कल गरेपछि हामीले अनि त्यहाँदेखि फेरि हाम्रो गाउँमा अरू कोही हराएको थिएन नि, शीतल हराएको थियो। त्यो 2-3 दिन जहिले क्या राति राति यो जब यो केटाहरू उता गयो नि तबदेखि यो शीतली पनि अलिक परिवर्तन भएको थियो क्या, चेन्ज भएको थियो। अब सुन्दै हाँसेर बोल्ने अनि खुसी हुने, अब त्यतिखेरदेखि त निराश हुन्थ्यो। अब के भन्थ्यो नि यो केटाहरूले, डर पो देखाउँथ्यो कि धम्की पो देखाउँथ्यो कि, अनि त्यही भएर निराश हुन्थ्यो क्या यो। अनि अरू मजाले हाँसेर पनि बोल्ने थिएन, अनि
ए स्कुल जाँदा पनि निराश हुन्थ्यो।
निराश हुने। अनि अब साथीहरूसँग पनि बोल्ने थिएन अरे प्रायः त्यति साह्रो, एउटै मात्र कुरा। हजुर।
हुन्छ।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ।